गुड मर्निङ साथीहरू, आज चाहिँ बिहान बिहान ल हामी चाहिँ यहाँ चाँदनी केयर सेन्टरमा आएको छु है। हाम्रो सोनम साथीले चाहिँ एकदमै मन गर्नुभयो, त्यही भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ आज यहाँ लिएर आएको छु है। ल हाम्रो म्याउहरू पनि सबै बाहिर बसिरहेको रहेछ। है है आ ल तिमीलाई पनि देखाइदिने। ल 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 ल, तिमीलाई पनि देखाउने। ल ल ल ल ल। यहाँ सेल्टरको चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ भिजिट गराउँछु भनेर चाहिँ म चाहिँ यहाँनिर छु है। यो चाहिँ बहिनीले अहिले नयाँ बनाउँदै गरेको हो है। यो माथिकोमा चाहिँ हाम्रो यहाँ छरछिमेकीहरूलाई चाहिँ अलिकति डिस्टर्ब भयो भनेको भएर मैले चाहिँ यतातिर बनाउँदैछु है। मैले होइन साथीहरू, हाम्रो चाँदनी बहिनीले बनाउँदै हो है। यो खोल्सामा बिचरा बहिनीले चाहिँ डोजर लगाएर यो बनाउँदैछ है। अलिक मच्छरै आउने ठाउँ रहेछ यो त। पानी जाने निकास पनि बनाउनु पर्ने अवस्था रहेछ साथीहरू है। हाम्रो बहिनीको चाहिँ पोखरामा चाहिँ सबैभन्दा पहिलो र यो एउटा मात्र हो साथीहरू सेल्टर हेर्नु है, स्ट्रिट डगहरूको लागि। बहिनीले नि लकडाउनको समयमा चाहिँ मच्छर चाहिँ मजाले आउँदो रहेछ। बच्चाहरूको अवस्था चाहिँ देख्न नसकेर, सडकमा भएको बच्चाहरूको अवस्था देख्न नसकेर बहिनीले बिचरा यस्तो प्रयास गर्नुभएको छ है। र एकदमै नाजुक अवस्थामा छ अहिले बहिनीको सेल्टर है। ठाउँको अभाव छ हेर्नु साथीहरू। अनि अर्को कुरा चाहिँ यहाँ जति पनि भएको हाम्रो कुकुर बिरालोहरू छ नि, उनीहरूलाई पनि खानाको एकदमै अभाव छ साथीहरू, उपचारको अभाव छ है। त्यही भएर सहयोगी मनहरूले चाहिँ चाँदनी केयर सेन्टरमा चाहिँ भिजिट गरेर तपाईँहरूले सक्ने चाहिँ हेल्प गर्नु सक्नुहुन्छ है। बहिनीले चाहिँ एकदमै बिचरा एकदमै मेहनत गर्नुभएको छ है। यस्तो खोल्सामा बनाएको रहेछ बिचरा बहिनीले। तल हेर्नु त यस्तो, तल यस्तो अवस्था, यो सानो खोल्सामा यसरी बनाएर रहेछ बिचरा। एकदमै खाँचो छ है साथीहरू, यसको चाहिँ एकदमै खाँचो छ यो सेल्टरको लागि चाहिँ। तपाईँहरूको सहयोगको एकदमै खाँचो छ है। मैले तपाईँहरूलाई देखाइराखेको छु है। यसरी बनाएको बिचरा बहिनीले। हरेक पृथ्वीमा बस्ने प्राणीले चाहिँ बाँच्ने अधिकार हुनुपर्छ कि साथीहरू, होइन? दुईवटा कोठा बनाएको रहेछ। यसलाई चाहिँ अझै यता तलबाट उठाउन पायो भने अझै राम्रो, अझै ठुलो बन्थ्यो साथीहरू है। तर के गर्नु, चमै है आज घि आगो दोगा है खानै भीम है। ल साथीहरू, मेरो साथी सोनमसित चाहिँ म तपाईँहरूलाई अलिकति जानकारी दिन्छु है। मेरो साथीले चाहिँ यस्तो राम्रो काम सोचेको छ र अब मेरो साथीले चाहिँ यहाँ आफ्नो साथीहरू र आफ्नो संस्थाबाट नि मान्छेहरू लिएर आएको छ है। त्यही भएर म तपाईँहरूलाई चाहिँ मेरो साथीको सानो मन्तव्य चाहिँ तपाईँहरू समक्ष राख्छु है। ऊ आयो साथीहरू पनि।
ल ल साथी सोनम, नमस्कार।
नमस्ते।
ल, मेरो साथीलाई आज चाहिँ यता स्ट्रिट डगहरूको लागि यति ठुलो मन देखाएर आउनुभएको छ है, आफ्नो संस्थाको साथीहरू लिएर। ल, के कहाँबाट आएको, कस्तो विचारले आएको, त्यो दुई शब्द भनिदेऊ न है।
नमस्ते सम्पूर्णमा होइन। आज हामीले एउटा यो चाँदनी एनिमल रेस्क्यु भन्ने ठाउँमा 40वटा डगहरू रहेछ होइन। त्यो डगहरूको चाहिँ नि ट्रिटमेन्टको लागि, हेरचाहको लागि चाहिँ नि यहाँ एउटा संस्थामा राखेको रहेछ। जो पर्सन यस्तो जसले यो डगहरू पालेको छ होइन, घरपालुवा यो जीवहरू पालेको छ, त्योलाई मात्रै थाहा हुन्छ कि यसको व्यथा गाथा कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू उहाँहरूले धेरै बुझेको हुन्छ। यिनीहरू जीवहरूले बोल्न सक्दैन, तर उनीहरूलाई धेरै माया चाहिएको हुन्छ, उनीहरूले माया खोजेको हुन्छ। त्यो माया चाहिँ नि हामी एउटा मानवताको नाताले हामीले एउटा उनीहरूलाई करुणा देखाउनु पर्ने हुन्छ होइन। करुणा, माया, दया हामीले गर्नुपर्ने हुन्छ उनीहरूलाई। उनीहरूलाई पनि धेरै माया चाहिएको हुन्छ। त्यस कारणले हामीले त्यसको लागि यो लायन्स क्लब अफ पोखरा सप्तगण्डकीले यो साप्ताहिक के अरे सर्भिस जुन छ नि, सेवाको लागि हामीले लायन्स क्लबबाट चाहिँ यो जुन सेवा दिएर चाहिँ यो छिटो एकदम हतारको समयमा पनि हामीले यो छोटो समयलाई र कसरी हामीले थोरै उनीहरूलाई के अरे कन्ट्रिब्युसन गर्दाखेरि थोरै हामीले सहयोग गर्न सक्यो भने उनीहरूलाई ठुलो राहत मिल्छ। हामीले एउटा अभियान चलाएको मात्रै हो होइन। हामी जस्तोहरूले सबैले मिलेर उनीहरूलाई थोरै थोरै सहयोग गर्यो भने यिनीहरूलाई धेरै ठुलो राहत मिल्नेछ। त्यसैले म सबैलाई अनुरोध गर्दछु र यहाँ धेरै 40वटा चाहिँ नि डगहरू छ, तिनीहरूको लागि चाहिँ नि हामी सबैले जति सक्नुहुन्छ आफ्नो माया, मन, तन, धन दिएर चाहिँ नि यहाँलाई चाहिँ नि सेवा गर्न आउनु होला। यो अबोध बोल्न नसक्ने जीवहरूलाई चाहिँ नि माया गर्नु, त्यो पनि हाम्रो मानवताको एउटा के अरे कर्तव्य हो, जिम्मेवारी हो। र यो सेवा गर्नु चाहिँ नि एकदम ठुलो सेवा हो भन्ने ठान्दछु। त्यस कारणले हाम्रो लायन्स क्लबले चाहिँ नि आज एउटा हाम्रो साथीहरू मिलेर चाहिँ नि एउटा खाना खुवाउने कार्यक्रम राखेको छ। Thank you, धन्यवाद।
ल, मेरो साथीले चाहिँ लायन्स क्लब, लायन्स क्लब भन्यो। मेरो साथी चाहिँ लायन्स क्लबको चाहिँ अहिले कुन पदमा छ त्यो नि भनिदिउँ न।
म अहिले लायन्स क्लबमा चाहिँ लायन्स क्लब इन्टरनेसनल 325 केको रिजन चेयरपर्सन छु इन्टरनेसनलको।
ल, धन्यवाद मेरो साथीलाई है, यति ठुलो भावना लिएर आइदिनु भएकोमा र हाम्रो बच्चाहरूलाई चाहिँ यसरी चाहिँ थोरै समय भए पनि दिनुभएकोमा चाहिँ हामी चाँदनी केयर सेन्टर र
हजुरहरू पनि सबैजनाले चाहिँ नि आएर यो ठाउँमा आएर एकचोटि भिजिट गर्नु होला अनि एकदम खाना खुवाएर, यिनीहरूलाई खानेकुरा खुवाएर एकदम आनन्द लिनु होला भन्ने भन्न चाहन्छु। धन्यवाद।
ल।
काम गरिरहनु भएकी हाम्री चाँदनी थापाज्यू अहिले चाहिँ यहाँ प्रेजेन्ट हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरिरहनु भएकी स्नेहा थापाज्यूलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हाम्रो रिजन चेयरपर्सन लायन सोनम गुरुङज्यू र आजकी स्पोन्सर मनकी अत्यन्त धनी हाम्री लायन सोनम गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बस।
र यस्तै हाम्रो
ठिक छ, केही फरक।
हाम्रो सचिवज्यू बाहिर जानुपर्छ काम परेर, अनि उहाँले आफ्नो कार्यक्रम चलाउनुहुन्छ।
सर बस्नु न।
बस्नु।
अनि बल्ल हाम्रै कार्यक्रम हो, त्यस्तो केही।
ए ल, धन्यवाद मेरो मुइया, ल नमस्कार।
खाना खुवाउन
पुर्याउनु हुनेछ यो वर्षमा। र पक्कै पनि क्लबका साथीहरूलाई अझ समेटेर अझै तपाईँलाई एउटा जिम्मेवारी मैले आज भन्छु, क्लबको सम्पूर्ण साथीहरूलाई यहाँले पक्कै पनि अझै समेटेर चाहिँ अगाडि बढाउनु हुनेछ। जुन हामीले सप्तगण्डकी परिवार भनेर जुन हामीले बाहिरबाट देखेका छौँ, त्यसलाई हजुरले भित्रबाट अझ मजबुत बनाएर लानुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो रिजन सरलाई, एउटा निकै राम्रो स्पिच दिनुभयो। र त्यस्तै अब प्रमुख अतिथि, त्यस्तै अब आजका हाम्रा प्रमुख अतिथि डिस्ट्रिक्ट 325 केका डिस्ट्रिक्ट एक्जिक्युटिभ डाइरेक्टर तथा रिजन
रिजन होइन क्या, रिजन एक्जिक्युटिभ।
मेन्टर लायन हो चेतन कार्की सरलाई यस सडक कुकुरहरूको विषयमा जसरी हाम्रो चाहिँ यहाँ के अरे चाँदनी बहिनीले व्यवस्था गर्नुभएको छ र अहिले मैले के सुने भने यो कुकुरहरूलाई चाहिँ नि हामीले खुवाउन नसकेर, उनीहरूको व्यवस्थापन गर्न नसकेर उहाँ चाहिँ नि यिनै कुकुरहरूको सुरक्षा र आहारको लागि म विदेश गएको छु भन्ने चाहिँ नि सुन्नमा आयो। र यसै विषयमा हाम्रो केही भनाइहरू राखिदिनु हुनको लागि म आदरणीय सरलाई हार्दिक अनुरोध गर्दछु।
भन्न जाऊ, भन्नुपर्छ के
चेतन सरलाई।
अब यस्तो ठाउँमा आएर बहिनीहरूले नै काम गर्ने हो होइन।
बोल्नुपर्छ के, बल्ल पो आउँछ त।
निकै राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ यहाँ, धन्यवाद छ।
सप्तगण्डकीको साथीहरूलाई चाहिँ म एकदम हार्दिक स्वागत गर्न चाहन्छु है हाम्रो यो चाँदनी केयर सेन्टरमा। तपाईँहरूले चाहिँ दुई शब्द बोलिदिनु भन्यो है, नत्र भने खासै मलाई चाहिँ बोल्न चाहिँ त्यो दिएन, तर पनि मलाई चाहिँ तपाईँहरूले भन्नुभएको भएर चाहिँ अलिकति मलाई चाहिँ हाम्रो यो सेन्टरको बारेमा केही भन्न मन लाग्यो है। हाम्रो चाहिँ यो चाहिँ 2020मा चाहिँ हाम्रो चाँदनी बहिनीले सुरु गर्नुभएको हो है। हाम्रो लकडाउनको समयमा चाहिँ सबै साथीहरूले जति पनि सडकमा बेवारिसी अवस्थामा खाना नपाएका, एक्सिडेन्ट भएको, दुर्घटना घटेर र बिरामी भएको कुकुरहरू र गाई घोडा है बाख्राहरूसम्म पनि बहिनीले चाहिँ रेस्क्यु गर्नुभएको थियो त्यो बेलामा है। एउटा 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 गर्दा गर्दा आज चाहिँ यति धेरै भयो र बहिनीले चाहिँ त्यो बेलामा कलिलो उमेरमा चाहिँ बिचरा त्यो करुणाको भावना चाहिँ रोक्न नसकेर चाहिँ बहिनीले चाहिँ आफ्नै मामाको जग्गा चाहिँ भाडामा लिएर चाहिँ यो सेन्टर सुरु गरेको हो। अब सुरु गर्ने बेलामा त बिचरा भोलि कसरी खुलाउने भन्ने बहिनीले सोचेन। त्यतिखेर चाहिँ बिचरा उसको सानोतिनो जब थियो र अब यो जबले नै म खुलाउँछु भन्ने सोचेर गर्नुभयो। गर्दाखेरि चाहिँ गर्दा गर्दा अब यति धेरै बढ्यो कि उसले चाहिँ बिचरा यो उनीहरूलाई चाहिँ अब फाल्न नि सकेन है, राख्न पनि गाह्रो होला जस्तो अवस्थामा नि उसले चाहिँ सहयोग माग्न नि सकेन। फेरि अब सहयोग माग्न नि नसकेर चाहिँ ऊ अहिले चाहिँ विदेशिनु परेको छ है यिनीहरूकै मायाको लागि। र उसले चाहिँ अब म यिनीहरूको लागि केही गर्छु भनेर विदेशिएको अवस्थामा चाहिँ अब हामीहरूले पनि कसरी हुन्छ उसलाई सहयोग गरौँ न त भनेर चाहिँ आफ्नो तर्फबाट चाहिँ मैले उसलाई चाहिँ यसरी नै तपाईँहरू जस्तो दयालु मन भएको, करुणा मन भएको साथीहरूलाई चाहिँ मैले खबर गर्छु है, ल यसरी यो ठाउँमा यो छ, योलाई पनि यसरी सहयोग गरौँ भनेर चाहिँ मैले उसलाई चाहिँ अलिकति मेरो तर्फबाट सक्ने सहयोगहरू यसरी नै मैले गरिराखेको छु उसलाई है। र तपाईँहरू जस्तो यसरी करुणा र दयाले भरिएको मनहरू आएर यसरी गरिदिँदाखेरि केही राहत पनि हुन्छ बहिनीलाई र आगामी फेरि दिनहरूमा पनि हजुरहरू फेरि यसरी नै भिजिट गर्नुहुन्छ होला भन्ने एकदम ठुलो आशा राख्दै चाहिँ म यहाँबाट।
र आगामी जुन हामी जो लिनेछौँ यसमा हामीले के गर्न सक्छौँ, हाम्रो क्लब लगायत डिस्ट्रिक्टलाई पनि हामीले आग्रह गर्दछौँ र लायन्स क्लब अफ सप्तगण्डकीलाई अहिलेसम्म साथ दिएर डिस्ट्रिक्ट 325 केले यहाँसम्म पुर्याउनु भएको छ र यो 2025-26 पनि यसरी नै दोहोऱ्याउनुहुन्छ भनेर म एकदमै आशा।
कति राखिदिने हो?
यति क्वान्टिटी यति यति हो, कति होइन, कति खान्छन् तिनीहरूले?
भात कति खान्छ भन्दैन तैँले यहाँ।
खान्छन् खाना त टन्नै।
बहिनी चाहिँ यहाँको स्टाफ हो कि?
कति कति हो? यति हो कि अझै धेरै हो?
सर स्नेहा म उताबाट खिचिदिन्छु।
अलि बढी हो रे सर।
डबल डबल हालिदिनु न।
मासु कम हुन्छ नि तिनीहरूलाई नि।
काले।
बिचमा लगाएर राख्ने नानी।
ल तपाईँ पनि गर्नु न।
अब सबै आउनु सर।
ल हुन्छ म्याम।
फोटो टक्क गर्नुहुन्छ क्या म पनि।
सधैँभरि हामीले मान्छेलाई मानव सेवामा खुवाउँथ्यौँ भने अहिले आज चाहिँ हामीले
राम्रो पुण्य।
यो पनि एउटा पुण्य काम हो, सेवा काम अन्तर्गत लायन्स क्लब सप्तगण्डकीको यो सराहनीय काम छ, नयाँ काम छ,
म पनि त्यतै जान्छु।
ल हजुर
अरूभन्दा पृथक छ।
अब
बधाई छ सप्तगण्डकी परिवारलाई।
त्यसपछि आउनु रिजन।
हजुर,
चिज।
मिलाउनु पर्ने होला नि। यो यहाँ यिनीहरूको नाम यहीँ राखेको हो नाम,
यहाँ लास्टमा
हजुर।
यहीँ ल्याएर राखेको हो।
छोडिदिनु, कुकुरहरू आउनु आएको देखाउनु।
अनि यसको गाइडिङ को अरू सिनियर को हुनुहुन्छ यहाँ?
हजुर,
सिनियर गाइडिङको गर्ने को हुनुहुन्छ?
बाहिरबाटै गर्नुहुन्छ।
बाबा
बाबा मम्मीहरू गाउँमा हुनुहुन्छ।
तलपट्टि।
अर्को एउटा एकछिन छोडिदिने।
अनि ब्याङ्क एकाउन्टहरू,
एउटा एउटा
छोडेर यता गरिदिनु भएन, सबैलाई छोडेर यता
ब्याङ्क एकाउन्ट मैले
कहाँ तिन्छ कि
छोडिदियो होइन, खाना दिएपछि त त्यस्तो हुँदैन।
ब्याङ्क एकाउन्ट छैन। यो यताबाट उता निक्लेको खिच्नु भएन, उनीहरू गुल्टा आउँछ अनि
अनि यिनीहरूलाई लाइन लाउनु पर्ने,
एकैछिन
एक कुनाबाट निकालिदिनु होइन, यहाँ लाइन लाउनु पर्दैन, पर्दैन।
मजा आउँछ यो यहाँ राख्ने।
होइन, 17वटा मात्रै हो।
यिनीहरू लाइन आइदिने हो
1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17।
ननिक्लेको उता राख्नु पर्दैन है।
हजुर,
यो त यहाँ जानु हुन्न
त्यो त पोखिन्छ होला नि, लाइन लाउनु पर्दैन।
आउँदै पछि एक घन्टा दिने होइन, नत्र तिनीहरू फेरि हुतुत्तै निस्किन्छ।
ए
अनि फेरि दिँदाखेरि टोक्न त टोक्दैन, उनीहरू चाहिँ खाने बेलामा चाहिँ
हो, त्यही भएर
रिसाउँछ उनीहरू।
म त
यसलाई अलिक फरक फरक आइदिनु न यतापट्टि।
अलिक टाढा टाढा बनाएर खै हिँड्नु त सानो परेको।
पालेको।
छोडिदिए छोडिदिए हुन्छ ल।
हामीलाई केही गर्दैन नि।
गर्दैन।
गर्दैन गर्दैन, केही पनि गर्दैन।
आयो।
आऊ आऊ ल आऊ ज्याक, आऊ ज्याक, आऊ आऊ।
भिन्दा भिन्दै राख्ने होला कि यसरी?
आऊ कानु,
डर लाग्छ कि मलाई चाहिँ डर लाग्छ।
स्पोर्टी यता आऊ
हेलो।
ल, स्पोर्टी आऊ यता,
आऊ त ज्याक।
ज्याक आऊ यता, ज्याक ज्याक आऊ ल, आऊ ज्याक आऊ
सबैलाई यहाँ एउटा।
आऊ कालु आऊ। ल हेर्नु साथीहरू, यहाँ निस्किने बेलामा एउटा कालु यो पाठे घर बाहिर निस्केको नै बाहिर झन् निस्केछ। जुन रोगी छ त्यही बाहिर निस्किन्छ, हिँड्न मान्दैन है। आऊ, कसरी ल्याउने हो त्यसलाई? आइज ल कालु, आइज आइज। कहाँ कुन ठाउँबाट लिएर आएको यसलाई चाहिँ? यसलाई कुन ठाउँबाट ल्याएको?
बिरे खाटी हो कि कता?
ए बच्चा पाउँदासम्म पायो, अनि पाएपछि यस्तो बनाइदियो है।
आउँदा त यत्रो बडे मात्रै थियो कि, अनि अहिले चाहिँ सन्चो भएको थियो।
हो, तर अझै पनि सन्चो गराउन हो है, त्यो एकदम समय लाग्छ।
हप्तै पछि किमो चढाउँछ,
अँ
औषधि छैन। अनि अहिले फेरि खानै नखाएर बिरामी छ।
त्यो किमोले गर्दा हो कि
उठ न काली,
त्यस्तो हिँड्न मन लाग्ने है त्यसलाई। कुन ठाउँमा लैजान्छ किमो चढाउन? उसमा फ्रेन्ड्स होममा
यहीँ आउनुहुन्छ सोनिया आउनु।
यहीँ आउँछ। ए
किन मान्दैन?
आऊ ल आऊ कालु, आऊ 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 ल आऊ आऊ छिटो आऊ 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 कालु आऊ।
फेरि
ऊ ए सबै आयो भाइ। ल कसले खोलिदियो? ल आऊ, ए आइज ल, ल आइज ल, ओइ आऊ ना ना आऊ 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 यता आऊ ल। गयो भाइ सबै माथि ना, तान त तान तान ल आऊ कालु आऊ आऊ आऊ। चुक्ली नलाछ क्या हो भाइ, तान त माथि तान त कालु, जाऊ जाऊ आऊ ल सेते आऊ ल। दिशा गरेर आउँछ कि होइन? यताबाट तान न, यताबाट
भित्र आउँदैनन् कि?
आऊ ल, जाऊ जाऊ कालु, जाऊ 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 अँ जाऊ जाऊ। यसलाई पनि कस्तो बाहिर भाग्न मन लाग्दैन बिरामीलाई फेरि। सेते आइज ल ल ल ल आऊ। हो यसलाई भित्र चुक्ली हाल त, चुक्ली हाल्दे त यसलाई। ल धकाल धकाल, ल धकाल, म चुक्ली।